राधे राधे। आदरणीय श्रोता वृन्दहरूमा म ईश्वर नेपालको तर्फबाट सादर नमन गर्दै, सादर प्रणाम गर्दै यहाँहरू समक्ष आज म भगवानको वाणी, भगवानका कथाहरू, श्रीमद् भागवत दशम स्कन्धसार अध्याय 87 देवस्तुति का केही सार संक्षेप म यहाँहरू समक्ष वर्णन गर्न गइरहेको छु। हामी धर्मको नाउँमा अत्यन्त पीडित छौँ। कसैले आएर कोही डङ्का बजाइदियो भने त्यसैतर्फ दौडिन्छौँ, किनभने हामीलाई नरक भोग्नलाई डर लाग्छ। जो नरक छ त्यो भोग्नलाई हामीलाई डर लाग्छ। त्यसैले हामी जुनसुकै चाहिँ मतलब महन्तहरू सबै त त्यस्ता हुँदैनन्, तर धेरैजसो आफ्नो स्वार्थमा लागेका छन्। आफ्नो स्वार्थ बेगर काम कसैले गर्दैन। यो कुरा तपाईहरू भ्रममा नपर्नुहोस्, किनभने तिनीहरू पनि मायाको अन्डरमा छन्। काम, क्रोध, लोभ, मोह यी मात्सर्य यी छवटा शत्रुहरू जुन छ, यी शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्ने, तिनीहरूलाई हटाउन सक्ने आज को निस्केका छन्? तपाईँ केलाउनुहोस्। सबैलाई के इच्छा हुन्छ भने मेरै आदर गरिदियोस्, मलाई नै पुजोस्, मेरै नै चाहिँ गुणगान गाउँ भन्ने जुन भावना छ, त्यो भावना अहिले चलेको छ। नेपाल लगायत भारतमा पनि अहिले ठुलो हङ्गामा मचिरहेको छ। अब धेरैजसो मान्छेले धर्मको आड लिएर धर्मलाई बजाएर आफ्नो स्वार्थ पूर्ति गर्न लागेका छन्। सबैले त्यसो गर्दैनन्, म सबैलाई त्यो भन्न सक्दैन, भन्दिनँ पनि, किनभने सबैजना आफ्नो नियम धर्ममा बसेका छन्, लोक कल्याणको लागि, लोकहितको लागि काम गरिरहेका छन्। यसमा भन्नु केही पनि छैन, तर आफूले चाहिँ चिनेर लाग्नु पर्दछ, चिनेर बुझ्नु पर्दछ। सबै आयो भने त्यसैको पछाडि कुद्नु हुँदैन। अरे बाबा, ईश्वर त तपाईँकै वरिपरि घुमिरहेको छ। जान्नुहोस्, मनन गर्नुहोस्, भित्री भावले हेर्नुहोस्, ऊ त्यसै छँदैछ। सबभन्दा पहिले आफ्नो मन जुन छ त्यो मनलाई सफा पारेर धुनुहोस्। त्यसलाई धोइसकेपछि मात्र अनि तपाईँ अध्यात्म मार्गमा टेक्न सफल हुनुभएको महसुस हुनेछ। अन्यथा त्यो जति गरे पनि काम लाग्दैन। तपाईँको मन राम्रो छैन भने त्यो जतिसुकै तपाईँ कर्म गर्नुहोस्, त्यो फलिफाप तपाईँलाई हुँदैन। अब आज मान्छेलाई किन यस्तो चाहिँ धर्मप्रति ऊ छ त? मैले हेर्दैछु, मैले हेरेँ, आज हेर्दा हेर्दै म 50 वर्ष बितिसक्यो। मैले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै, हुन त त्यतिखेर मिडियाहरू पनि थिएन, हेर्दा हेर्दै हेर्दा हेर्दै आज यत्रो सागर खडा हुन गयो। तर पनि पाप त्यसको चौगुना बढिरहेछ। किन? कम हुनुपर्ने नि, तर छैन। त्यसको अर्थ के हो त भने सज्जन गुरुहरूले तिनीहरूलाई बुझाउन नसक्नु, तिनीहरूलाई चाहिँ मतलब चाहिँ ट्र्याकमा ल्याउन नसक्नु को कारणले गर्दाखेरि यस्तो हुन्छ। जब मान्छेले धर्मप्रति बुद्धछ, धर्म के हो भन्ने चाहिँ भित्री भावबाट मनन गर्दछ, उसले यस्तो कार्य गर्दै निन्दनीय कार्य गर्दै गर्दैन।
यो बडो चाहिँ मतलब एउटा ठुलो चाहिँ कुकृति, कुसङ्गति, कुभावना निस्किन लागेको छ। मान्छेहरूले यो कलियुगमा के गरे त भने बजाएर खान थाले। कसैले योगलाई बजाएर खाएका छन्। तपाईँहरू हेर्नुहोस्, अब बाबा रामदेवले हुन त अहिले धेरै त्यत्रा बेरोजगारहरूलाई पालिरहेछ, त्यो अलग्गै कुरा हो। अब उनलाई किन चाहियो पैसा? ऊ त योगी हो, स्वामी हो। बालकृष्णलाई किन चाहियो? ऊ पनि एउटा चाहिँ के अरे साधक हो। तर त्यो होइन, व्यापार लयमा लगेर व्यापारकरण गरेर धन्दा सुरु गर्न थाले। धन्दा सुरु गर्दा गर्दै गर्दा गर्दै आज भारतको चाहिँ औँलामा गन्ने भए। अब त्यो योगको चाहिँ महिमा आजभन्दा 5200 वर्षभन्दा अगाडि नै सुरु भएको हो। यो सत्ययुगदेखि नै सुरु भएको हो। योग साधना गर्ने, योग ग्रहण गर्ने, योगमा चाहिँ हाम्रा गुरु षडानन्द गुरुले तमोर नदीमा चाहिँ एउटा गम्सा भन्छन्, तौलिया राखेर पार तर्नुहुन्थ्यो। यो सबैलाई चाहिँ सर्वविदितै छ। भनेदेखि अब यो कलिकालमा योभन्दा विकृति कुराहरू बढ्दै जान्छ, हेर्नुहोला। किनभने मान्छेको भित्री भावमै पापोक्त कर्म भइरहेछ। कसैलाई पनि, कुनै मानवलाई पनि, चाहे त्यो गरिबै होस्, चाहे त्यो उयो होस्, तपाईँ हेर्नुभएको छ? तपाईँहरूले जुन कमाएको जुन आर्जन छ, त्यो आर्जन सामाजिक कार्यमा चाहिँ समाजमा जहाँ पढ्न नपाएर चाहिँ के अरे फर्स्ट इयर पास गरेछ, सेकेन्ड इयर पासै गर्न सकेन पैसा नभएर। त्यस्तो स्थिति छ नेपाली जनताहरूको। त्यस कारणले गर्दा तपाईँहरूलाई अनुरोध छ, निवेदन छ, चाहिँ असल कार्यमा गरिब दुखीमाथि दया गरेर तिनीहरूको उत्थान गर्ने योजना बनाउनुहोस्, तब राम्रो हुन्छ। आफ्नो अनुयायीहरूलाई मात्रै, आफ्ना अनुयायीहरूलाई मात्रै चाहिँ गर्ने कार्य छोडिदिनुहोस्। सबै बराबर भगवानका हामी, उस परमात्माको हामी सन्तान हौँ। त्यस कारणले गर्दा सबैलाई उस परमात्माको हामी सन्तान भएको कारण सबैलाई बराबर दृष्टिले हेर्नुपर्दछ भन्दै म अलिकति बाहिरतिरको चर्चा गर्न थालेँ, माफ गर्नुहोला केही गल्ती भयो भने। अब म गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमस्ते। सज्जनवृन्दहरू, सत्य कुरा जहिले पनि तितो हुन्छ, त्यस कारणले बुझ्नुहोस्, भित्री भावबाट बुझ्नुहोस्, भित्री भावबाट मनन गर्नुहोस्। उस परमात्मा, परमेश्वर, जगतका स्वामी, जगतका मालिक, उसलाई पैसा चढाएर तपाईँले खुसी पार्न सक्नुहुन्न। आज चाहिँ दुनियाँभरको चाहिँ कुकृति काम गरेको छ, स्टेजमा त्यो पण्डालमा बोलाएर त्यसलाई सम्मान गरेको के अर्थ हो? कुनै अर्थ हुँदैन। त्यस कारणले बुझेर कार्य गर्नुहोला। उस परमात्मा परमेश्वर जगतका स्वामी ब्रह्माण्ड नायक, उसलाई त भाव पस्किनुपर्छ, तपाईँको आँसु दिनुपर्छ, तपाईँको आँसु पस्किनुपर्छ। तपाईँ अरूको सामुन्ने गएर रोएर के फाइदा? उसले तपाईँको झन् त्यो दुर्लभताको त्यो कारण त्यसलाई हेर्दै एकदम दृष्टि दोषबाट तपाईँलाई हेर्न थाल्दछ। त्यस कारणले गर्दा उस परमात्माले तपाईँलाई ल्याएको हो। दुई दिनको पाहुना भने पनि उस परमात्माको सन्तान हो तपाईँ। त्यस कारणले के गर्नुहोस् भनेदेखि रुनुहोस्, उस परमात्माको गोप्य कोठामा गएर उस परमात्माको फोटोसँग रुनुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, तर कसैले नसुन्नु, सिर्फ उसैले सुन्नुपर्छ। त्यस कारणले गर्दा कसैसँग सामु रुनु हुँदैन, उस परमात्मासँग आँसु झार्नुहोस्, जे गर्नुपर्छ उस परमात्मालाई चाहिँ हेरेर गर्नुहोला। अब म अध्याय दशम स्कन्धको अध्याय 87 का केही सार संक्षेप। अब करिब करिब हाम्रो दशम स्कन्ध पुरा हुन लागिरहेका छ। जुन मैले भनेको थिएँ त्यो वचन पुरा गर्नलाई खोज्दैछु। अब आज देव वेद स्तुति छ। अघि मैले बोल्दाखेरि देव स्तुति भएछ, यो वेद स्तुति हो, त्यसलाई सच्याउनु होला। परीक्षितले सोधे, हे मुनि, ब्रह्मन् ब्रह्मण्य निर्देशे निगुणे गुणवृत्तय कथं चरन्ति श्रुताय साक्षात् सदा सत परे। परमात्मा रूप रङ र शरीर रहित निराकार हुनुहुन्छ। फेरि वेदादि शास्त्रले उहाँको वर्णन कसरी गर्छन्? किनकि कुनै पनि कुराको वर्णन गर्न उसको गुण, हृदय अथवा क्रिया आदिको अनुभव हुनुपर्दछ। शुकदेव स्वामीले अब परीक्षितले प्रश्न गर्नुभयो र शुकदेव स्वामी महाराज शुकदेव स्वामी के भन्नुभएछ भनेदेखि, राजन, वेदादि शास्त्रले निराकार स्वरूप परमात्माको वर्णन स्व अनुभव र चिन्तनको आधारमा गर्दछन्। जसरी हावा हामीले देख्दैनौँ, तर हावाको गुणलाई चाहिँ हामी महसुस गर्छौँ नि त, त्यस्तै हो, अनुभव गर्न सकिन्छ। त्यस्तै गरी निराकार स्वरूप परमात्मालाई पनि बुद्धिद्वारा आत्मामा अनुभव गर्नुपर्दछ। वेदादि शास्त्रले परमात्माको विभिन्न कल्पमा धारण गर्नुपरेका अनेक अनेक स्वरूप अवतारहरूको कथालाई नै आधार बनाएर निराकार परब्रह्मको वर्णन गर्दै स्तुति गर्दछन्। अब भगवान त कसैले देखिँदैन है, तर त्यो उहाँको जुन कथा छ, उहाँको जुन लीला छ, त्यो लीलालाई भित्री हृदय भावबाट, हृदयदेखि नै स्पर्श भाव गरेर, ईश्वर हृदय भावबाट, कोमल हृदयबाट उसलाई त्यहाँ स्थापित गरेर उसको चर्चा गर्नु। जसरी अघि मैले भनेको छु, हावालाई हामीले देख्न सक्दैन है, तर त्यसको गुणहरू त हामीले थाहा पाउँछौँ। हावाको कति किसिमको गुणहरू हुन्छन्, धेरै किसिमका छन्। त्यसकारण त्यस्तै हावालाई जुन महसुस हुन्छ, त्यस्तै गरी भगवानको कथासार आदिको बाट उहाँको लीलाको स्मरण भाव मनमा गराउँदै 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 गएपछि एक दिन गन्तव्यमा पुगिन्छ। त्यस कारणले गर्दा हृदय भावबाट उस परमात्माको नाम जप चाहिँ गर्नुपर्दछ। वेदादिहरूले भगवानको स्तुति, अब वेदहरूले भगवानको स्तुति कसरी गर्दछन् त भन्ने चाहिँ भन्ने व्याख्या गरिएको प्रसङ्गलाई भगवतमा देवस्तुति भनिन्छ। हे अजित, हजुरको जय होस्, जय होस्, जय होस्, किनकि हजुरको जय हुँदा सारा चर जगतकै जय हुन्छ। चराचर जगतमा हजुरकै नै सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरै चराचर जगत, मैले अघि नै भने ब्रह्माण्डको नायक, ब्रह्माण्डको चाहिँ मतलब त अधिपति। हामीलाई चाहिँ अब प्यास लाग्यो भने हामी पानी पिउँदछौँ, त्यस्तै हामी धन सम्पत्ति पाइयो भने, चाहियो भने उस परमात्मालाई चाहिँ हात जोडेर पुकार्दछौँ। लक्ष्मीपति श्रीपति भगवान श्री नारायणसँग चाहिँ भन्दछौँ, लक्ष्मी देवी माता लक्ष्मीसँग भन्दछौँ। त्यसकारण उसको महिमा वर्णन गर्न धेरै गाह्रो छ। प्रभु उन के गर्नु, हाम्रो अगाडि माया जुन घुमेकी छिन्, त्यो माया भन्ने जुन शब्द छ त्यो माया बडो अपार छ। आदरणीय श्रोता भक्तजनहरू, भक्त सज्जनहरू, त्यो माया स्वयं भगवानले नहटाइकन कुनै पनि, कसैलाई पनि, कुनै महात्मालाई पनि त्यो भगवानको समीपमा पुग्न सक्दैन। माया भनेकै भगवानको चाहिँ उसमा घेरिएको छ। भगवानसँग पुग्नलाई, भगवानसँग चाहिँ नजिक हुनलाई त्यो कसले गर्छ? पहिला बाह्रै पर्खालै चाहिँ त्यो ठुलो मायाको चाहिँ अपार चाहिँ खाड, अपार चाहिँ मायाको उसले बेरिएको हुन्छ। अब कसरी जानुहुन्छ तपाईँ? यो साले भौतिक संसारमा चाहिँ मतलब चाहिँ रुमलिनु भएको छ, भौतिक संसारलाई चाहिँ बुझ्नु भएको छ, अध्यात्म संसारमा चाहिँ गुड्नु भएको छैन, त्यहाँ गाडी गुडाउनु भएको छैन भने त्यो अति नै अप्ठ्यारो हुन्छ। स्वयं भगवानले कृपा गरेपछि मात्रै चाहिँ मतलब चाहिँ त्यहाँ पुग्न सकिन्छ, अन्यथा पुग्न सकिँदैन। जस्तोसुकै तपाईँ भ्रममा नपर्नुहोस्। ठुला ठुला चाहिँ योगीहरूको चाहिँ जुन के अरे अन्धाभक्ति भएर चाहिँ नलाग्नुहोस्, किनभने स्वयं परमात्माले नदिकन त्यहाँ पुग्न सकिँदैन। कसैले दिएको होला, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। म यहाँ त्यस्तो ऊ गर्न सक्दिनँ। त्यो पृथ्वीमै राखेको हुन्छ। त्यस्तै गरी जुनसुकै नाम रूपले वर्णन गरे पनि लक्ष्य हजुरको लागि राखेपछि त्यो हजुरकै नाम रूप हुन जान्छ। अब वास्तवमा हामीले जे गर्छौँ, यो चराचर जगतमा जति पनि यहाँ मायाका अन्डरका चाहिँ चिजहरू छन्, ती सबै चिजहरू एक दिन के हुन्छ, नाशवान हुन्छ, नासिन्छ त्यो। आज तपाईँ कुनै नौलो कुराहरू ल्याउनुहोस्, त्यस दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन त्यो ह्रास हुँदै जान्छ, ह्रास हुँदै जान्छ, खण्डित हुँदै जान्छ। त्यसको महत्त्व चाहिँ पछि गएर हुँदैन, त्यो सबैले छोड्नु पर्दछ। जुनसुकै चाहिँ मतलब चाहिँ रूपले वर्णन गरे पनि लक्ष्य हजुरको लागि राखेपछि त्यो हजुरकै नाम रूप हुन जान्छ। मनुष्यहरू के छ? मनुष्यहरू सप्त, रज र तम यी तीन गुणद्वारा निर्मित जुन मायाको खेलमा अल्झिन्छन् त्यो माया नै हजुरको दासी हो। त्यसबाट पार पाउन हजुरकै भक्ति गर्नुपर्दछ। अघि नै मैले भनिसकेँ, वास्तवमा त्यो माया भगवानको दासी जो योग माया भगवती भनेका छन् त्यो भगवानकै मायाको अन्डरको कुरा हो। जस्तो अब भगवानलाई काहीँ नयाँ किसिमको सृजना गर्नु पर्यो, नयाँ किसिमको चाहिँ के अरे गर्नु पर्यो भनेदेखि त्यो भगवानको मायाभित्री जुन शक्ति छ त्यो मायाले गर्दछिन्, योग मायाले गर्दछिन्। जस्तो वृन्दावन जुन छ त्यो वृन्दावन चाहिँ जुन भगवान श्री कृष्ण जो प्रभु ब्रह्माण्ड नायक त्यतिखेर आजभन्दा 5200 वर्ष अगाडि जो स्थापना भएको वृन्दावन, त्यो वृन्दावन चाहिँ लोप भइसकेको छ। त्यो होइन, तर ठाउँ चाहिँ त्यही हो, ठाउँ चाहिँ त्यही हो।
अरू वृन्दावन छैन। त्यो त भगवानको अन्डरमा गए, योगमाया भगवतीले तयार गर्नुभएछ, उहाँका भित्र हृदयमा गएर मिलिहाल्नु। त्यो त उहाँको चाहिँ के अरे त्यहाँ लीला गर्नको लागि चाहिँ बनाएको एउटा मायाको संसार हो त्यो। त्यो चाहिँ ती मिल्यो। अब पछि गएर तर दुईटा मन्दिर चाहिँ परापूर्व कालदेखिको, एउटा कृष्ण मन्दिर माथि, एउटा त्यो राधा रानीको जुन चाहिँ मन्दिर छ, त्यो के अरे राधा रानीको त्यहाँ डेली ऊ हुन्छ, ठुलो मन्दिर छ। यतापट्टि कृष्ण भगवानको र यता बर्सानामा जुन राधा रानीको जुन ठुलो हाइटमा मन्दिर छ, त्यो चाहिँ वास्तविक चाहिँ 5200 वर्षभन्दा अगाडिकै मन्दिर हो। त्यहाँ शिलालेखमा पनि उल्लेख भएको रहेछ। र वास्तवमा चाहिँ के हुन्छ त भनेदेखि गोस्वामीहरूले, कोही मन्त्री भए, कोही के भए, कोही के, त्यो गोस्वामीहरूले ठाउँ ठाउँमा गएर त्यो सबै गएर बनाउनु भएको यो तिनवटा मन्दिर बाहेक तिन चारवटा मन्दिर छ। एउटा सुनाको खम्बा भन्ने मन्दिर छ, एउटा बाँके बिहारीको छ, एउटा बर्सना राधे रानीको छ, त्यहाँभन्दा उता कृष्ण भगवानको छ। त्यो चाहिँ पुरानै प्राचीन कालकै मन्दिर हो, त्यो अहिलेको मन्दिर होइन। अनि त्यस कारणले गर्दाखेरि भगवानले चाहिँ के गर्नुभएछ भनेदेखि अब यो माया भगवानले चाहिँ माया नहटाइकन कुनै पनि मान्छेले भगवानको समीपमा पुग्न सक्दैन। उहाँ भगवानले बोलाएपछि मात्रै हुन्छ। अब तल हामी जति पनि यो कार्य गर्छौँ त्यहाँ पुग्नलाई एउटा साधन गर्ने मात्रै छौँ, हामी त केही पनि छैनौँ। त्यसको अगाडि चाहिँ हामी करोडौँ उसमा चाहिँ मतलब चाहिँ यो पृथ्वीको अणु साना साना परमाणुभन्दा पनि हामी कम छौँ त्यो भगवानको चाहिँ समीपमा पुग्नलाई। हामीहरू त केही पनि गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि उस परमात्मा परमेश्वरको लीला गुण बडो चाहिँ रहस्यमय छ। त्यस कारणले भित्री भावबाट बुझ्नुपर्नु जरुरी हुन जान्छ। हजुरले नै विश्वको सृष्टि गर्नुहुन्छ, यसको आदि मध्य र अन्त पनि हजुर नै हुनुहुन्छ। हजुर प्रकृति तथा जीव दुवैका स्वामी हुनुहुन्छ। हामी यस्ता वेद पुरुष हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। अब भगवानबाट नै यो वेदहरू जन्मिएका छन्, वेदहरू उठेका छन्। अब वेद पुरुषले चाहिँ के गरेर चाहिँ स्तुति गर्न लागे भनेदेखि जसरी चाहिँ हामी के अरे जसरी हजुरले विश्वको सृष्टि गर्नुहुन्छ, योगमाया भगवतीलाई चाहिँ अघि मैले भने योगमाया भगवतीको चाहिँ अनुसार विश्वको सृष्टि गर्नुहुन्छ, जसको आदि मध्य र अन्त पनि अन्त परमात्माले नै मतलब संसार फेरि विलय गर्नुहुन्छ, संसार फेरि रचना गर्नुहुन्छ, यो संसारलाई फेरि बिउजाउनुहुन्छ। यो सबै चाहिँ हावादेखि लिएर प्रकृति सबै भगवान्कै अन्डरमा हुन्, भगवान्ले नै चाहिँ उठाउनुहुन्छ, भगवान्ले नै चाहिँ मतलब यो पार लगाउनुहुन्छ भनेर वेदका चाहिँ वेद पुरुषहरूले चाहिँ भगवानसँग चाहिँ बिन्ती भाव गर्न लागे। परीक्षित अब भन्नुहुन्छ शुकदेव स्वामी जसले पिबरी नाम गरेको कन्यासँग बिहा गरेर चारजना छोरा र एक छोरी भएर परमधाम गए। परमधाम गए। अब आफ्नो छोरा गएपछि त सबैलाई चाहिँ एकदम चिन्तामग्न हुन्छ, चिन्ता भयो वेदव्यासलाई। वेदव्यासलाई अत्यन्त ठुलो चाहिँ के पर्यो त भन्दा पीर पर्यो। अब छोरो गयो, छोरो गएपछि यो संसार म यहाँ बस्दिनँ, अब यो छोडिदिन्छु यो भौतिक संसारलाई, यो मायाको संसारलाई भनेर चाहिँ चारवटा छोरा र एउटी छोरीको जन्म हुनासाथ परमधाम गए। अब भएपछि अब रोगावासी भयो। अब के गर्ने त भन्दा उनै भोले बाबा देवाधिदेव भगवान शिवशङ्करको आराधना गर्दा तपस्या गर्दा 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 गर्नु पर्यो। यो कुरा देवी भागवतमा आउँछ।
गर्दा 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 बल्ल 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 भगवान श्री शङ्कर खुसी भएर वेदव्यासलाई भन्नु, ओहो तपाईँ जस्तो यस्तो ज्ञानी पुरुषले पनि यस्तो गर्ने हो, यस्तो गर्ने हो भनेर भगवान शिव भगवान भोले बाबाले चाहिँ वरदान दिनुभयो। अब उसलाई उसको स्थूल रूप त म फर्काउन सक्दिनँ, किनभने जहाँ गोलोकबाट आएको थियो त्यहीँ पुगिसकेको छ। सुगा रूप धरेर जुन पहिला रूप थियो राधा रानीको हात पाउ वक्षस्थलमा बस्ने शुकदेव स्वामी फेरि त्यहीँ पुग्नु पर्यो। म त्यो रूप त चाहिँ ल्याउन सक्दिनँ, तर पनि छाया रूप चाहिँ दिन्छु भनेर यो जो मरेपछि जुन शरीर हुन्छ त्यही स्थूल शरीर त नाश हुन्छ। स्थूल शरीर नाश भएपछि छाया रूप सूक्ष्म शरीर भनौँ हामी त्यसलाई, फोटोको नेगेटिभ हुन्छ नि, त्यस्तै गरेर त्यो चाहिँ जतिखेर सम्झे पनि त्यो आउने गरी भगवान देवाधिदेव महादेवले वरदान दिनुभयो र चाहिँ उनी सन्तुष्ट भए। परीक्षित फेरि भन्न लाग्नुभयो, परीक्षित, यसरी वेदादि शास्त्रहरूले साकार रूपमा परमात्माले गर्नुभएको लीलाहरूको माध्यमबाट निराकार स्वरूप परमात्माको स्तुति गर्दछन्। जसले भागवतमा वर्णित 28 श्लोक युक्त भएको देव स्तुतिलाई नियम र श्रद्धापूर्वक प्रतिदिन पाठ गर्लान्, तिनीहरूको अत्यन्तै भगवानकै स्वरूप प्राप्त गर्नेछन्। परीक्षितलाई सम्झाउनुहुन्छ। परीक्षितले सोध्नुभएको कुरालाई शुकदेव स्वामीले, हे परीक्षित, जसरी वेदादि शास्त्रले साकार रूपमा परमात्माले गर्नुभएका लीलाहरूको माध्यमबाट निराकार स्वरूप परमात्माको स्तुति गर्दछन्, जसले भागवतमा वर्णित 28 श्लोक छ, यो भागवतको, जसले भागवतमा वर्णित 28 श्लोकको युक्त भएको वेद स्तुति जुन छ, भगवानलाई चाहिँ गरेका, भगवानलाई चाहिँ उ गरेको जुन वेद पुरुषले गरेको वेद स्तुति यो नियम र श्रद्धापूर्वक भक्ति भावले यदि चाहिँ कसैले गर्छन् भने त्यो कस्तो हुन्छ त भन्दा देवता सरह हुन्छ अरे, देवता सरह मानिन्छ, देवता सरह हुन्छ। आदरणीय भक्तभाव भक्त सज्जनवृन्दहरू, म यहाँहरू अब समक्ष चाहिँ बिदा हुन लागेको छु। समयले बाटो देखाइसकेको छ। त्यसै कारणले अब म अर्को दिनमा दशम स्कन्धसार अध्याय 88 को शिवजीको सङ्कट मोचन र हलेसी महादेव जुन देवाधिदेव महादेवले चाहिँ मतलब लुक्नु भएको जुन ठाउँ हो, त्यो हलेसी महादेवको ठाउँ वर्णन गर्नेछु भन्दै म आफ्ना दुई शब्दहरू हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्, यहाँहरूको दिनचर्या राम्रो बितोस् र सबैको राम्रो होस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। राधे।